हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरी देव चराचरसोम। श्री कृष्ण ओम श्री हरि नमः श्री परमात्मने नमो नारायण नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरि नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको 12औं स्कन्धको छैटौं अध्यायमा पाठ गर्न गइरहेको छु। ओम श्री हरे नमः श्री परमात्मने नमो नारायणाय नमो नमः। अथं षष्ठम अध्याय। ओम श्री हरे नमः। सुतोवाच एतत्तेषां मुनीषाणां समीपस्थानां समाखिलेशानां समेन तसानु सर्वेतानदेन व्रतानां व्रतवेशानां सविस्तुलाः। राजोवाच सिद्धो सनुस्तानां भवतां करुणात्मनं साध्यं श्रावितो ये च मे साक्ष्यानं निधि धनुहरे। नातिसुतनं मन्युं महातुनम् आत्मनम् अजेतं तासुरयतानां भूतेषु यदनुग्रह। पुराणं संहितामेशानं श्रमो भवतो वयं यस्यानं खलु तच्च मसलोको भगवानो वन्नैर्ते। भगवत येषां क्षेत्राकेशामृतो भयं न वीरेशानां प्रसिद्धं ब्रह्म निर्वाणं भयं दर्शितं त्वया। अनुजानीहि मां ब्राह्मणं वाचं ये च क्षणं दोच्छते। मोतकामशयानां तेजं प्रवेशं विसृजाम्यहम्। अज्ञानं च निरन्तरं मे ज्ञान विज्ञानं निष्ठता। भगवतं दर्शितं क्षेमं परं भगवानं पदम्। सुतोवाच येतां सनागमनोज्ञप्तं भगवानं बादरायणीं जगानं विच्युतं सार्गं नरदेवेन पूजितं परिचितं दपि राजर्षिरात्मनां समात्मनां समादायं परं दध्यानं स्मरं सूर्य यथा रत्तरु। प्राकुलं वसियासीनं गङ्गाकुलम् उदयमुखं ब्रह्मभूतं महायोगी निर्सङ्गणं छिन्न संशयः। तक्षक प्रहितो मृतां कुन्देनं दिचसुतनां हन्तूनां नृपं गच्छन्त्यं दर्शनं पदे कश्यतं तं सर्ववेतानं द्रविडं निर्भ्रातां विषाहारिणं द्विजरूपं प्रबले छिन्नं कामरूपोनं सदृशं ब्रह्मभूतस्यं राजदेवर्षं गेगलं शालिग्रहं भवोभं भस्मभागतं चाद्यं पश्यानां सर्वदेहिनाम् हाहाकारो महानाक्षीणां भूमिके दिशु सर्वत्र विस्मितं हवनं ये सर्वे देवासुरनारदय। देवदुन्दुभयो नेत्रं नेदुगन्धर्वं वासनो जगो विस्थानं पुष्पानाशिं विभूतं साधुवादिनं जन्मेयं स्थापनं श्रुतं तक्षकं भक्षितं यथा जुहायं संक्रुधो नागानां सत्रेशं दिजये। सर्वसत्रे समेताग्नौ दयामानं महोरगान् दिच्चेनं भयान विष्ठानाख्यानं शरणं भयौ। अपक्षं तक्षकं तत्र राजा पारिक्षितौ द्विजानम् उवाच तक्षकं कस्मानं देहो चोकरागाधवं तं गोपायति राजेन्द्रं तसकं शरणामागतं। तेन समस्तमावेतं सर्वसनामयो पतये सचौ।
पारिचितमिति श्रुता महार्दिनाम् उदासीं स इन्द्राणां दक्ष विप्राणां नाभौ किस्मितपातधे तच्युतं त्वां रजुहुर्वीर्चानां स इन्द्रं तक्षकं मखे तक्षकासु पदं स्वयं स इन्द्रेणं मरुत्वा इति ब्राह्मणो दिशाय समिष्टानिन्द्रियं प्रचालितः। बभूवं सम्भ्रान्तम् अवे सविमानं शतक्षक तं पवतं विमानेनं सतं छेकं वरारतं विलोतं क्याङ्गिरसम्प्रायं राजानं तं बृहस्पतिः। नैषं त्वया मनुष्यैरां वरदं हरिते सम्पराटम् अनेनं प्रीतममृतानां वाजरामर। जीवितं मरणं चान्तोषगर्तं सेनावेतं च कर्मणां राजतस्तु शयान्यायानां प्रतानां सुखं दुःखयो सर्वचौरासविपन्नद्भुतं श्रुतायानं समेदिपे पञ्चतत्त्वमिथं जन्तुभूषणम् आरभ्य कर्मं ततः तस्मानं सत्रमिदं राजानं सत्रयोषं विचारिकं सर्पानागदो गच्छो दद्यां जनतिष्ठं त्रिभुजते। सुतोवाच योतां चस्तते नाना मयर्षाणां च वचं सर्वतत्राणां धूपानं पूजया संवाक्यं पतिं सैषां विष्णुमहार्दानां वाद्यानां लक्षणागयां मूर्धानां सर्ववेता भूतानां भूतेषु गुणं वृत्तिभिः न तत्र दम्बे च भयनां विराजितं माया त्वयानां संस्कृतमाताभिः न यदि बाहो विधिस्ततो शास्त्रो मनसां सङ्कल्पविकल्पं वृत्तिं यत न तत्र सृजतो भयं परं त्रयस्यं जीवत्रियं विरिवेस्ता स्वमहं तदेनं सूत्रपितामाचारं निशितं चोर्मणि विरमे स्वयं मुनि परं पदं वैष्णवमानमन्तिं तत ततेत्नते नेतां दुर्मिर्चनं विसृजं धौर्मासानामौदानं हृदयोपयोगचातिनं समाहितये। त यताधिगच्छन्तिं विष्णोय परं पदम् अहं पविदितो जन्यं न ते येषां द्यज्ञधर्मम् अतिवादं धृत्यचानं नाम वैन्त्यं कञ्चनं न चैवं देहमाश्रितं वैरं कुर्वितं केनं चितः। नमो भगवते तस्मै कृष्णायं कुण्डलवाच मेघनं यत्पादं दुर्सुवेतानं समयतानां मध्यगामिनां। शौनकोवाच पहिला दिव्यं द्रव्यावेष्टं सर्वे वेतं परिवेष्टानां वैदास्यं कथयां व्यक्तं यतः सोनं याभिदेहिनं। सुतवाच समाहितात्मनो ब्राह्मणं ब्राह्मणं परमेष्ठिनं हृदयाकाशादं भूतात्रो वृत्तिरुतादिभावते यदुपासानं बाणं योगिनं मलमात्मनं द्रव्यक्रियाकारकास्यानां धृतां यतसनं भर्भवः। ततो भूते विधुकारो योगभक्तं प्रभं सोराटं यतलिङ्गं भगवतो ब्राह्मणं परमात्मनं शृणुतं य इमं स्फोटं श्रुतश्रुते च शून्यद्रेकः येन वाकं वयतानां यस्यं व्यक्तिराकाशमात्मनं स्वधाम्नो ब्राह्मणं साक्षता द्वाचकं परमात्मनं ससर्वमन्त्रो मणितानां देवीजं सनातनं तस्यं ज्ञानं सहस्रोवर्णमाकारं भृगुदयं धारयन्तीं सर्वयथा भावं गुणं नातं समर्पितं तदोक्षिणां समावृतानां सृजनादग्भाजनम् अन्तसोतानं चोधर्मं सहस्रं दीर्घायुं दिलक्षणम्। तेनासौ चतुर्वेदान्तं दुर्वीर्तनं नैवृतं स शब्दं हैताकानं चकारं रातचर्तुनं विवक्षयम्। भूतानध्यासन प्रस्थानं ब्रह्माहीनं ब्रह्मको विधानं तेतु धर्मो देष्टारं शुभपुत्रिणं समाधिशन्। ते परं परस्पर परयां प्राप्ततोचं चितं त्रिवर्तये चतुर्युगे व्यवस्थानं व्यक्तां द्वापराधौ महर्षिभिः।
क्षीणायुषं क्षीणसत्त्वानं दुर्वेदानं वीक्षणं कालतः वेदानं ब्रह्मयों वेस्थानम् अधिष्ठानं तु नो चोदितः। अस्मिन् तरं नेतारं ब्राह्मणं भगवान् भावनं ब्रह्मोत्सादं लोकपालनं याचेतनं धर्मगुप्तयं पराशरात्मनं सत्यवांसां समाकृतं कलयां विभो अवतीर्णो महाभागं वेदं चक्रे चतुर्विधम्। ऋगं तं वर्षेतु साम्रं राशिनो ज्योतं वर्गसः चताश्रं समिताश्रयाणां मन्त्रै मणिं गणामिव। तासां च चतुरं शिष्यानो पायुनां महामते एकैकां संहितां ब्राह्मणं नेत्रकैमसं ददौ विभो। पैलायं संहितामायं बहिं चाख्यं ममावाचः वैशम्पायनं संज्ञायं निगन्धाचं यजुर्गणं। सम्रां जैमिनिशं घ्राणं तथा छन्दोगं संहिता अर्थं वाङ्गिरासां नामं सोशिवायं कुमसुमन्तवे। पैलशोभातिं महासुतिं इन्द्रं प्रमितिं मुनि बाकिलायं च शोभाशिष्याणां संहितां सुकामम्। चतुर्थं व्यस्तं बुद्धायं याज्ञेनं बलयासं भार्गवं पराशरायातयाग्रे मित्रे इन्द्रप्रतितिरात्मना। अध्याय तस्याहितां त्वं मार्कुण्डिके मृतं कविं तस्यं शिशुदेवमित्रं सौभर्या दिव्यम् उचितवान्। साकल्यं सत्यसं त्वयां तु पञ्चवनं व्यवस्थां समन्वितां वातस्यं मुद्रं शलाग्रीणां युगसकल्यं शिरोवेदास्तातः। जातुकर्णस्यं तक्षीयं शनिरुतां स्वं सयेतां बलाकं पैज वैतालं विरजेभ्यं ददौ मुनि। वाल्मीकिं बाष्कले प्रतिशाखव्यं बालखिल्यां ख्यामितं समेतां चक्रे बालायनितं सकारशैवं तां तद्ददु। बहुचा समितां द्रुतां येमि ब्रह्मा हिरिचिं धृता स्वतैतक्षणां चनाव्यासं सर्वपापै प्रमुच्यते। वैशम्पायना शिष्यं वैचराकाव्यं प्रयोद्भवन् यच्चेतं ब्रह्मत्याहं क्षेपणं स्वगुरुव्रतम्। याज्ञं बलमाचनं तच्छेष्यम् आहाउ भगवानं कियत चरितेनात्मपराशाणं चरित्रियं सुदुर्स्वरम्। इति उतं गुरुरज्ञानं कोऽपि तु यालं त्वया विप्रमणामृतां शिष्येणं दुमदं ध्येतं त्वदाश्रिते। देवरातसुतं सोपेक्षाणं त्रिवेदां यजुषां गणनं तदो गतोस्तमनोऽयं ददृशोयानं यजुर्गणं। यजुरसेतित्तिरां भूतां खलु कृतानां ददुं तैदेर्यामिति यजुं शाखासनं सुपेशलः। याज्ञवल्क्यं च यो ब्राह्मणं छन्दानं च मिग्वेशनं गुरुरं विद्यामानानीं सुपस्तेनं कर्मीश्वरम्। याज्ञवल्क्यसमुवाच ॐ नमो भगवते आदित्यानां खिलजगतानाम् आत्मरूपिणं कालस्वरूपिणं चतुर्विद्यां भूतनिकायानां ब्रह्मादि वर्तनायासमन्मर्तयेषु। बहिरपि चाकाशम् इमो पादीनां वृत्तमिन्दानं भावेकमेवं क्षीणलवनं निवेशावयो। पचेतं संसरत्कणेनासां नात्र विस्ता समानां लोकयात्रां नुभवति। यदुहवारं वृतवेस्तां समितारं शत्रुमारं हराग्रं विदितो प्रतिष्ठा मम।
नानामखिलं दुष्टवृत्तीनां बीजवर्जनं भगवानं समधीमहि धीमहि तपमण्डलम्। यैहं वाक्यं थिरचरानिकाराणां निजकृतेनात्मनं मनमिन्द्रियाणां गुणात्मानं स्वयमार्तनिं प्रचोदयति। एवं लोकमतिकालरं वदान्यकारं सम्भगाराणं गिलितं मृतकविं कविवं च विचेतं बलोकस्थानं परकारुणिक इच्छो वैरुतानं मन थानं वा वरं हनुवसवनं श्रेयतां सर्वाकयां स्थाने पर्वतं त्वयानं निपरेते साधूनां भयमुद्रिणं च यन्नटते। परितं आशापालस्तत्रं तत्र कमलं कोराचिनं विरोषणार्षणम् अथं हं भगवस्ततो चरणं कलियुधां त्रिभुवनं गुरुविमर्दितं महासुनं जेजुकामम् उपसरामिति। सुत उवाच। एवं तुरं च भगवानं एवं स्तुतं च भगवानं वाजिरोपणं हरे यञ्जुतया तथा मानिं मनुयसं तं प्रसादितः। यजुर्वीरकरोच्छ्वाखां दश पञ्चम शतै विभो जगृहुता वार्जसन्यातां कान्यमादीनां नादय। जैमिनी सामुगास्यसितं सुमन्तु यस्तनो मुनि शृण्वास्तु तत्तु समावेतां व्याकरमाणं प्रयाणं संहितामं। सुकर्मं चापि तच्छीनां सामवेदं रोहो महानं सहस्रसंहिता वेदं चक्रे साम्रं तजोद्विजः। हिरण्यनाभकौसल्यं पौष्यं चितं सुकर्मणं शिष्यो जगत्राचान्यम् आवन्यं ब्रह्मवेत्तमम्। उदीच्यां सामगां शिष्या आसनं पचशतानि वै पौसम्यं च नायोसापि ताचं प्रयाचानं प्रयच्छते। लौकाक्षिमङ्गलकुल्यां कुशिदं कुचिरेव च कौश्यं जिज्ञासानं जगृह्यं संहितात्यं शतं शतततम्। कृतो हिरण्याक्षनवश्यं चतुर्वेद्यां समेतां शिष्यमोचे शुभे व्यस्तानां शेषमावश्यम् आत्मवान्। इति श्रीमद्भागवते महापुराणे द्वादश स्कन्धे वेदशाख्यपरायणं नाम षष्ठम अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे। अब 12औं स्कन्धको श्रीमद्भागवत महापुराणको 12औं स्कन्धको छैटौं अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि सुतजीले भन्दछन्, हे ऋषि हो, सारा जगतलाई आफ्नै स्वरूप सम्झने हुनाले व्यवहारमा सबैमाथि एक नासको दृष्टि राख्ने व्यासजीका छोरा श्री शुकदेव मुनिबाट यो भागवत पुराण सुनिसकेपछि भगवानद्वारा सुरक्षित भएका राजा परीक्षितले उहाँको चरणमा शिरले ढोक गरी हात जोडेर भन्न लाग्नुभयो। राजा परीक्षितले भन्नुभयो, हे भगवान, करुणाका मूर्ति समान स्वरूप भएका हजुरले ममाथि कृपा गरेर आदि अन्तरहित साक्षात् हरि भगवानको कथा र उहाँलाई प्राप्त गर्ने उपाय बताउनुभयो। यसैले म अहिले कृतकृत्य तथा अत्यन्त अनुग्रही भइराखेको छु। प्रभु, स्वार्थ र परम स्वार्थको अलिकति पनि ज्ञान नभएका र विभिन्न प्रकारका दुःखको दावानलले दग्न भइराखेका संसारका अज्ञानी प्राणीमाथि हजुर समानका भगवत भक्त महात्माहरूको अनुग्रह हुनु मेरो विचारमा कुनै असारेको कुरो होइन। मैले र मेरो साथमा रहेका अरूहरूले पनि हजुरको मुखारविन्दबाट यो श्रीमतभागवत महापुराण सुन्न पायौँ। यस पुराणमा सर्वत्र उत्तम श्लोक श्रीहरिका गुणहरूको बारम्बार वर्णन गरिएको छ। हे भगवान, हजुरले मलाई अभय पदको अर्थात् ब्रह्म र आत्माको साक्षात्कार गराइदिनु भयो। यसैले म अहिले परम शान्ति स्वरूप ब्रह्ममा प्रविष्ट भइराखेको छु। अत तक्षकादि मृत्युका कारणदेखि मलाई अलिकति पनि डर छैन। हे भगवान, हे राजन, अब मलाई वाणीको संयम अर्थात् मौन धारण गरेर विषय वासनादेखि मुक्त भएको एकाग्र चित्तलाई इन्द्रियदेखि परका परमात्माको स्वरूपमा विलीन गरी आफ्नो प्राण त्याग गर्ने आज्ञा दिनुहोस्। हे भगवान, हजुरद्वारा उपदेश गरिएको ज्ञान र विज्ञानमा परिनिष्ठित भएकोले मेरो अज्ञान सदाका लागि नष्ट भइसक्यो। अब हजुरले मलाई भगवानको परम कल्याणमय स्वरूप देखाइदिनु भयो। अब सुतजीले भन्नुहुन्छ, हे ऋषि हो, राजा परीक्षितले भगवान शुकदेवलाई यति भनेर अत्यन्त प्रेमसँग उहाँको पूजा गर्नुभयो। शुकदेवजीले पनि राजासँग बिदा भएर भिक्षुकहरूका साथमा त्यहाँबाट प्रस्थान गर्नुभयो। राजर्षि परीक्षितले पनि बुद्धिद्वारा मनलाई साक्षी स्वरूप आत्मामा लगाएर त्यस आत्मालाई परमात्माको ध्यानमा लीन गरिदिनु भयो। त्यति बेला उनको शरीर श्वास प्रश्वास समेत बन्द, शरीरमा श्वास प्रश्वास समेत बन्द भइसकेकोले कुनै एक रुखको ठुटो समान निश्चल देखिएको थियो। राजा परीक्षितले सबै प्रकारको आसक्ति र संशय पहिले नै हटिसकेको थियो। तसर्थ उनले गङ्गाका तीरमा पूर्वाभिमुख कुशासनमा उत्तरतिर मुख फर्काएर ब्रह्म र आत्माकै एकता रूप महायोगमा थिर भई ब्रह्मको ध्यानमा लीन हुनुभयो। हे शौनकादि ऋषि हो, यता क्रोधित भएका मुनिकुमार शृङ्गीले पठाएको तक्षक सर्प राजा परीक्षितलाई डस्नको निम्ति उनीतिर जान भनी हिँड्यो। बाटोमा त्यसले सर्पविषको चिकित्सक गर्न निपुण भएका कश्यप ब्राह्मणलाई भेट्यो। तक्षकले धेरै धन दिएर उनलाई त्यहीँबाट फर्काइदियो, राजा कहाँ जान दिएन र आफू इच्छा अनुसार रूप धारण गर्न सक्ने हुनाले ब्राह्मणको भेष लिएर राजानिर गयो र उनलाई डसिदियो। राजर्षि परीक्षित र तक्षकले डस्नुभन्दा अघि नै ब्रह्मस्वरूप भइसकेका थिए। अब तक्षकको विषको कुनै पनि असर परेन। आगोले उनको शरीर सबैले हेर्दा हेर्दै जलेर खरानी भयो। यो दृश्य देख्दाखेरि पृथ्वी, आकाश र सबै दिशामा जताततै महाहाकार हुन लाग्यो। देवता, असुर, मनुष्य आदि सबै परीक्षितको यो परम गति देख्दा सबैजना छक्क परे। आकाशमा देवताहरूको दुन्दुबी बज्न लाग्यो। गन्धर्वहरू, अप्सराहरू नाच्न गाउन लागे। देवताहरू साधु साधु भन्दै उनीमाथि फुलको वर्षा गर्न लागे। तक्षकले डसेकोले आफ्ना पिताको मृत्यु भएको सुन्दा राजा जनमेयले अत्यन्त क्रुद्ध भएर ब्राह्मणहरूको साथमा विधिपूर्वक अग्निकुण्डमा सर्पहरूको हवन गर्न लाग्नुभयो। त्यस सर्प यज्ञमा ठुला ठुला सर्पलाई प्रज्वलित अग्निमा भस्म हुन लागेको देख्दाखेरि तक्षक डरले थर्कैमान भएर देवराज इन्द्रको शरणमा पर्न गयो। अनेक सर्प भस्म हुँदा पनि तक्षकलाई त्यहाँ नआएको देख्दाखेरि राजा अनमेजयले ब्राह्मणहरूलाई भने, हे ब्राह्मण हो, अहिलेसम्म पनि हजुरहरूले सर्पार्धमा तक्षकलाई किन भस्म नपारेको? ऋषि ध्वजहरूले भन्नुभयो, हे महाराज, तक्षक अहिले इन्द्रको शरणमा गइराखेको छ। आफ्नो शरण पर्न आएको तक्षकको इन्द्रले रक्षा गरिराख्नु भएको छन्। इन्द्रले स्थापित गरिएकोले रोकिदिएकोले यो अनि अग्निकुण्डमा परेर भस्म नभएको प्रभु। यो कुरा सुनिसकेपछि उदार बुद्धि भएका राजा जनमेयले भन्नुभयो, त्यसो भए हे ब्राह्मण हो, हजुरहरू किन इन्द्रको साथसाथै तक्षकलाई अग्निकुण्डमा स्वाहा गरिदिनुहुन्न? राजाको यो कुरा सुन्ने बित्तिकै ब्राह्मणहरूले त तक्षक मरुदगणको साथमा रहने इन्द्रको साथमा त झट्टै यस अग्निकुण्डमा आइहाल भनेर इन्द्रको साथसाथै तक्षकको त्यस अग्निकुण्डमा आह्वान गरे। ब्राह्मणहरूले यो आकर्षण मन्त्रको पाठ गर्ने बित्तिकै इन्द्र आफ्नो स्थान अर्थात् स्वर्गलोकबाट विचलित हुन लाग्नुभयो। देवराज इन्द्रलाई विमान र तक्षक सहित अग्निकुण्डमा पर्न लागेको देख्दा अङ्गिराका छोरा इन्द्रका गुरु बृहस्पतिले राजा जनमेजलाई भन्नुभयो, हे राजन, यो तक्षक अमृत पान गरेकोले अमर अजर भएको छ। यसलाई मार्नु हजुरहरूलाई सुहाउँदो काम होइन, त्यस कारणले यसलाई नमार्नुहोस्। हे राजन, जगतका प्राणीहरू आफ्नो आफ्नो कर्म अनुसार जीवन र मृत्युको प्रलयमा पर्दछन्। मरेपछि हुने उनीहरूको गति पनि कर्मको अधीनमा छ। कर्म सिवाय अरू कसैले कसैलाई दुःख दिन सक्दैन प्रभु। हे राजन, आफूले परेको गरेको कर्म अनुसार नै मानिसको सर्प, चोर, आगो, बिजुली, भोक, प्यास, रोग अनि आदि आदि अनेक न्युले मृत्यु हुन्छ। वास्तवमा सबै प्राणी आफ्नो प्रारब्ध कर्मकै भोग भोग्दछन्। हे जनमेय, अब यो हिंसामय यज्ञ बन्द गरिदिनुहोस्। हेर्नुहोस् त, अनेक निरपराधी सर्पको हजुरहरूले हत्या गर्नुभयो। सबै प्राणी आफू आफूले गरेको कर्मको फल भोग्दछन् भन्ने सम्झेर आफ्नो क्रोधलाई शान्त गर्नुभयो। त्यसपछि सुखदेवजीले भन्नुहुन्छ, हे ऋषि हो, महर्षि बृहस्पतिले यसो भनिसकेपछि राजा जनमेजनले भइगयो भइगयो, हजुरहरूको आज्ञा मान्दछु भनेर उनको कथनको मानन गरेर सर्वतत्र बन्द गरी देवगुरुको पूजा गर्न लाग्नुभयो। सम्पूर्ण जीव विष्णु भगवानका आत्मस्वरूप हुन् तापनि सत्व आदि गुणको वृत्तिद्वारा अर्थात् काम, क्रोध, लोभ, मोह मादिमा फसेर देहादि देह भौतिक पदार्थलाई आफ्नो सम्झिकन मोहित हुन्छन्। यही त भगवानको महामाया हो। कुनै लक्षणबाट पनि यसको निरूपण गर्न सकिन्न। यसैले गर्दा हामी जीव मोहित हुन्छौँ र अनेक प्रलय गर्दा पनि यसलाई निर्वृत्त पार्न सक्दैनन्। यस मायाको प्रभाव भगवान अथवा भगवानका भक्तहरूमाथि पर्न धेरै कठिन पर्दछ। दम्भ पाखण्डादिले युक्त भएकाहरूमाथि मात्र यसले निर्भयताका साथ आफ्नो प्रभाव पार्दछ। आत्माको सम्बन्धमा विचार गर्नेहरू जब बारम्बार आत्मस्वरूपको विवेक गर्न लाग्दछन् र उनको विचार दृष्टिद्वारा जब भगवानको वास्तविक स्वरूप स्फुरित हुन्छ, तब यस मायाको कार्य र यसको आश्रय लिएर रहेका विवाद अथवा मतवालाहरू टिक्न सक्दैनन्। सबै शान्त हुन्छन्। वाद विवादको कुरा परै जाओस्, लोक परलोक सम्बन्धी विषयमा सङ्कल्प विकल्प गर्ने मन समेत शान्त हुन्छ। भगवानको माया महित रहित स्वरूपमा मनको समेत अस्तित्व छैन। भगवानको यस स्वरूपमा सृष्टिको कारण र यी दुवैको परम साध्य श्रेय भनेको फल, यी तिनैवटाको अभाव छ। त्यहाँ न त आत्माको उपाधि छ, जीव छ, न तामस, न तैजस, न वैकारिक, न अहंकार नै छन्। यो आत्मस्वरूप परमात्मा न कसैद्वारा बाँधिन हुन्छ, न कसैको विरोध नै गर्छन्। परमात्माको यही स्वरूपमा मुनिहरू अहंकार आदि मायाको लहरीबाट उम्केर रमाउँदछन्। परमात्मा सिवाय अरू कसैमा प्रेम नगर्ने, नेति नेति वाक्यद्वारा अनात्य वस्तुको परित्याग गर्न तत्पर रहने विवेकी मानिसहरू कहिले पनि निषेध हुने र त्याग नै हुन सक्ने जुन जुन वस्तु प्राप्त गर्दछन् त्यही नै विष्णु भगवानको परम पद हो। आफ्नो चित्तलाई एकाग्र गर्ने मानिसहरू अन्तःकरणको अशुद्धितालाई, अनात्म भगवानलाई भावनालाई, अनात्म भावनालाई सदा सर्वदाका लागि त्यागेर अनन्त प्रेम भावले भरिपूर्ण भएकाहरूको हृदयद्वारा यही परम पदको आलिङ्गन गर्दछन् र यसैमा मिल्दछन्। हे भगवान, जसको अन्तःकरणमा शरीरप्रति अहम भाव र यस शरीरसित सम्बन्ध भएका गृहादि पदार्थमा ममता छैन, तिनैले मात्र विष्णु भगवानको यो परम पद प्राप्त गर्दछन्। वास्तवमा संसारका वस्तुहरूमा अहमता ममताको आरोप गर्नु त ठुलो दुर्लभता हो, किनकि यो परस्पर भेटाउने इच्छा भएकाहरूले कसैले कठोर वचन भने तापनि त्यसलाई सहेर बदलामा त्यसको अपमान गर्नपट्टि लाग्न हुन्न। यो असत अर्थात् क्षीणभङ्गर शरीरमा अहमता समानको ममताको भाव लिएर कुनै प्राणीसँग वैर पनि गर्नुहुन्न। अनन्त ज्ञान भएका भगवान श्रीकृष्णको चरण कमलको ध्यान गर्नाले नै मैले यो श्रीमतभागवत महापुराणको अध्ययन गरेको हुँ। अब म उसलाई प्रणाम गरेर यो पुराण समाप्त गर्दछु। त्यसपछि शौनकाजीले सोध्नुभयो, हे सौम्य, व्यासजीका शिष्य पैदल आदि महर्षिहरू अत्यन्त महात्मा र वेदका आचार्य हुन्। यिनीहरूले वेदको कति विभाग गरे सो कुरा अब कृपा गरी हामीलाई सुनाउनु हो। सुतजीले भन्नुहुन्छ, हे ब्राह्मण, जुन बेलामा परम प्रेष्ठी ब्रह्माजीले पूर्व सृष्टिको ज्ञान सम्मानको निम्ति एकाग्र चित्त भएका थिए, त्यति बेलामा उनको हृदय रूप आकाशमा एक प्रकारको शब्द प्रकट हुन गयो। एकाग्रपूर्वक श्रवण इन्द्रियको वृत्तिलाई रोक्दा हामीलाई समेत त्यस शब्दको अनुभव हुन सक्दछ। हे शौनकाजी, ठुला ठुला योगीहरू यस नादको उपासना गर्दछन् र त्यसको प्रभावले आफ्नो अन्तःकरणको द्रव्य आदि भौतिक क्रिया र आध्यात्मिक र कारक भनेको आदि दैविक रूप मललाई नष्ट गरेर परम गति रूप मोक्ष प्राप्त गर्दछन्। संसारमा जन्म मृत्युद्वारा संसार चक्र छैनन्। यस नादबाट अकार र ठकार र मकार रूप तीन मात्राले युक्त भएको ओमकार, अकार, उकार र मकार यी तीन मात्राले युक्त भएको ओमकार प्रकट भयो। यस ओमकारको उत्पत्ति स्थान अव्यक्त र अनादि छ। परमात्मा स्वरूप हुनाले स्वयं प्रकाश पनि छ। जुन परम वस्तुलाई भगवान ब्रह्म अथवा परमात्मा भन्दछन्, त्यसको स्वरूपको बोध पनि ओमकारद्वारा नै हुन्छ। श्रवण इन्द्रियहरूको शक्ति लुप्त हुँदा पनि जसले यो ओमकारलाई सुन्दर र सुसुप्ति एवं समाधि अवस्थामा इन्द्रियार्थीहरूको वृत्ति रोकिएर तापनि ती सबैको अभावमा समेत जसले थाहा पाउँदछ त्यही नै परमात्माको विशुद्ध स्वरूप हो। त्यही ओमकार परमात्माबाट हृदयकाशमा प्रकट भएर वेदरूपी वाणीलाई प्रकट गर्दछ र यो ओमकार आफ्नो आश्रय परमात्मा परब्रह्माको साक्षात वाचक हो। यही ओमकार सम्पूर्ण मन्त्र, उपनिषद र वेदहरूको सनातन बीज हो। हे शौनकाजी, यस ओमकारमा अ, उ, म यी तीन वर्ण छन्। तीन वृत्तिको रूपमा तीन तीन सङ्ख्या भएका भावलाई धारण गर्दछन्। यसपछि ब्रह्माजीले त्यही ओमकारबाट नै अत्यन्त ए र ल ओ उष्म भनेको स स स ह स ख स ह स्वर अदेखि लिएर औसम्म, स्पर्श कदेखि लिएर मसम्म तथा हृदय एवं दीर्घादि लक्षणले युक्त भएको अक्षर समान अर्थात् वर्णमालाको रचना गर्नुभयो। त्यसपछि यही वर्णमालाद्वारा उहाँले आफ्नो चार मुखबाट होता, अर्घायु, उद्गाता र ब्रह्मा यी चार ऋषि ध्वजहरूको कर्म बताउन ओमकार र व्यवस्थित सहितको चार वेद प्रकट गर्नुभयो र मरीचि आदि आफ्ना ब्रह्मर्षि छोराहरूलाई वेदको उच्चारण गर्न सिपालु देखेर उनलाई वेदको शिक्षा दिनुभयो र फेरि धर्मको उपदेश गर्नमा निर्गुण भएका तिनै महर्षिहरूले आफ्ना छोराहरूलाई ती वेदको अध्ययन गराएर यिनै महर्षिहरूका वंशज ऋषिहरूले पनि परम्परा कर्मले ब्रह्मचर्य व्रत धारण गर्ने आफ्ना आफ्ना छोरा शिष्यहरूलाई वेदको अध्ययन गराउनुभयो। यस प्रकारसँग अर्थात् पठन पाठनद्वारा चारै युगमा वेद वर्तमान रहन्छन्। द्वापरको आदिमा महर्षिहरूले वेदको विभाग पनि गरे। ब्रह्म वेद ऋषिहरूले समयको फेरले मानिसको आयु, शक्ति, बुद्धि क्षीण भएको देखेर नै हृदय देशमा विराजमान रहने परमात्माको प्रेरणाले वेदको अनेक विभाग गरेका हुन्। हे शौनकादि, यस वैवस्वत मन्वन्तरमा पनि ब्रह्म, शङ्कर आदि लोकपालहरूको प्रार्थनाको त्रिभुवनपति भगवानले धर्मको रक्षाको निम्तिमा महर्षि पराशरद्वारा सत्यवतीको गर्भबाट आफ्ना अंशासकला स्वरूप व्यासको रूपमा अवतार ग्रहण गर्नुभयो। हे परम भाग्यशाली शौनकाजी, उहाँले नै वर्तमान युगमा एउटा वेदको चार विभाग गर्नुभयो। जसरी मणिको थुप्रोबाट भिन्न भिन्न जातको मणि छानेर अलग अलग राखिन्छ, त्यस्तै गरेर व्यासदेवले मन्त्र समुदायबाट भिन्न भिन्न प्रकरण अनुसार मन्त्रहरूको सङ्ग्रह गरी तिनबाट ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद यी चार वेद संहिताको रचना गर्नुभयो। हे ब्राह्मण, महामती व्यासजीले आफ्ना चार शिष्यलाई बोलाएर प्रत्येकलाई एक एक संहिताको शिक्षा दिनुभयो। उहाँले बहवृक्ष नामको पहिलो ऋष संहिता पैललाई, निगत नामको दोस्रो यदुवंशी वैश्यपानलाई, सामश्रुतिहरूको छन्दो संहिता जैमिनीलाई र आफ्नो शिष्य सुमन्तुलाई अथर्वाङ्गिरस संहिताको अध्ययन गराउनुभयो। पहिला मुनिले आफ्नो संहिताको दुई विभाग गरेर एउटा अध्ययन इन्द्र प्रतिमितिलाई र अर्काको वाक्यलाई गराए। वाक्य सिद्धि पनि आफ्नो संहिताको चार विभाग गरेर आफ्ना ऋषिहरूलाई आफ्नो संहिताको अध्ययन गराउनुभयो। मार्कण्डेयका शिष्य देवमित्रले सौभरी आदि ऋषिहरूलाई आफ्नो संहिता पढाए। मार्कण्डेयका छोरा सकल्यले आफ्नो संहितालाई पाँच भागमा विभक्त गरेर वत्स, मुद्रक, शालीय, गोखल्य र शिशिर नाम गरेका शिष्यलाई पढाए। शाकल्यका शिष्य जातुकन्य मुनिले आफ्नो संहिताको तीन विभाग गरी उसको व्याख्या स्वरूप निरुक्तको साथसाथै आफ्ना शिष्य बालक पैज, बैताल र विरजलाई पठाए। बाष्कलाका छोरा बाष्कलीले माथि कहिएका सबै शाखाहरूबाट बालखिल्य नाम गरेको एउटा शास्त्रको रचना गरेर बाला अग्नि वज्र एवं कसारलाई पठाउनुभयो। यो ब्रह्म ऋषिहरूले पूर्वोक्त सम्प्रदाय अनुसार ऋग्वेदको बहुत वृक्ष नाम शाखाहरूलाई धारण गर्नुभयो र ऋग्वेदको शाखा विभागलाई श्रद्धाभाग सुन्ने मानिस सब प्रकारको पापदेखि मुक्त हुन्छन्। अब यजुर्वेदको शाखा विभाग सुन। वैशम्पायन ऋषिका द्वैपायन ऋषिका चरण नामका अर्घयुपात भएका केही शिष्य थिए। यिनीहरूले आफ्नो गुरुको ब्रह्महत्या स्वरूप पाप दूर गर्न एउटा कठिन व्रतको अनुष्ठान गर्नुभयो गरिराखेका थिए। द्वैपायनका शिष्यहरू वैशम्पायनका शिष्यहरूमध्येका एकजना याज्ञवल्क्य मुनि पनि थिए। यिनले आफ्ना गुरुदेवलाई भन्नुभयो, हे भगवान, यी चार कायर स्वल्प शक्ति भएका ब्राह्मणहरूले गरेको व्रतबाट के फल होला? हजुरको प्रायश्चितको निम्ति म एक्लै अत्यन्त कठिन तपस्या गर्नेछु। याज्ञवल्क्य मुनिको यो कुरा सुन्ने बित्तिकै गुरुलाई क्रोध आयो र उनले रिसाएर भने, ब्राह्मणहरूको अपमान गर्ने जस्ता शिष्यहरूको मलाई केही खाँचो छैन। अहिलेसम्ममा तैँले मसित जति पढेको छस् नि त्यो सबै झट्टै त्यागेर यहाँबाट गइहाल। देवराजका छोरा याज्ञवल्क्यले पनि गुरुको आज्ञा पाउन साथ उनले पढाएका यजुर्वेदका मन्त्रहरूको वचन वमन गरेर त्यहाँबाट भमिट गरेर त्यहाँबाट आउनुभयो, हिँड्नुभयो। वमन रूपमा पढिराखेका यजुर्वेदका मन्त्रहरूलाई देख्दा अरू अरू मुनिहरूलाई अब हामीले कसरी यिनलाई ग्रहण गर्ने हो भन्ने लालचा भयो। तर ब्राह्मण भएर उकलेको मन्त्र ग्रहण गर्नु उचित गर्न पर्ने हुनाले उनीहरूले तित्रा पन्छीको रूप धारण गरेर त्यस संहितालाई ग्रहण गर्नुभयो। यसै कारणले यजुर्वेदको त्यो परमणीय शाखा तैत्तिरीयको नामले प्रख्यात भयो। तैत्तिरीयको नामले प्रख्यात भयो। हे ब्राह्मण, त्यसपछि गुरु वैशम्पायनसित समेत नभएका यजुर्वेदका अरू मन्त्र प्राप्त गर्न याज्ञवल्क्यले भने ईश्वरहरूका सूर्य देवताको उपासना गर्दा यस प्रकारसँग स्तुति गर्न लागे। याज्ञवल्क्यले भने, ओमकार स्वरूप सूर्य भगवानलाई म नमस्कार गर्दछु। हजुर सम्पूर्ण जगतको आत्मा र काल स्वरूप हुनुहुन्छ। ब्रह्मदेखि लिएर तृष्णा पर्यन्त जरायु र अण्ड श्वेत उद्भिज यी चारै प्रकारका प्राणीहरूको भित्र हृदयमा सम्पूर्ण भित्र हुनुहुन्छ। हृदयमा सम्पूर्ण जगतको आत्मा स्वरूपले र बाहिर आकाश समान व्यक्त रहे तापनि उपाधिका धर्मदेखि असङ्ग गरी विराजमान हुनुहुन्छ। हजुर नै क्षीण लव निषेध आदि अवशेष देव समस्त देवताहरूमा हजुर श्रेष्ठ हुनुहुन्छ। प्रतिदिन प्राप्त मध्याह्न र सन्ध्याकालमा वेद विधिले जसले हजुरको उपासना गर्दछन् उनको सारा पाप र दुःखको बिउ अर्थात् अज्ञानलाई भस्म गरिदिनुहुन्छ। हे सूर्यदेव, तिनै लोकमा प्रकाश फैलाउने हजुरको यो तेजोसम्म मण्डलको हामी एकाग्रपूर्वक ध्यान गर्दछौँ। हजुर सबैको आत्मा र अन्तर्यामी हुनुहुन्छ। हजुरकै आश्रयमा रहेका जगतका जति चराचर प्राणी छन् ती सबैको जड रूप मन, इन्द्रिय र प्राणलाई हजुर आफ्नो उदयले आफ्नो आफ्नो काममा प्रवृत्ति गर्नुहुन्छ। यस्ता हजुरलाई हामी हृदयदेखि प्रणाम गर्दछौँ। प्रतिदिन रात्रिको समयमा यो सम्पूर्ण लोक अजिङ्गरको विकराल मुखमा परेर मुर्दा समानको अचेत अवस्थामा रहेको हुन्छ। त्यसैले करुणा स्वरूप हुनुभएकोले यसैले करुणा स्वरूप हुनुभएकोले हजुरले कृपा गरी आफ्नो दृष्टि मात्रले जीवलाई सचेत गराई परम कल्याणको साधन तिनै कालको धर्मानुष्ठानमा प्रवृत्ति गराएर आत्मोपासनामा लगाउनुहुन्छ। जसरी राजाहरू दुष्टको मनमा त्रास गरेर चारैतिर दिशामा घुमिरहन्छन्, हजुर जुन जुन दिशामा जानुहुन्छ त्यस त्यस दिशामा दिक्पालहरू कमलकोश समानको अञ्जलीले अर्घ दिएर हजुरको पूजा गर्दछन्। हजुरको दुवै चरण कमलको त्रिभुवनमा का गुरु ब्रह्मादिले समेत वन्दना गर्दछन्। तिनै चरण कमलको अहिलेसम्म कुनै ऋषिले पनि नपाएका यजुर्वेदका मन्त्रहरू पाउने इच्छाले मैले शरण लिएको हुँ। सुतजीले भन्दछन्, हे शौनकादि ऋषि हो, यज्ञ वत्स मुनिले यस प्रकारसँग स्तुति गरिसकेपछि सूर्य भगवान आश्रय रूपले प्रकट भएर, अश्व रूपले प्रकट भएर अहिलेसम्म कसैलाई प्राप्त नभएका यजुर्वेदका मन्त्रहरूको उनलाई उपदेश गर्नुभएको छ। यसपछि यज्ञ वत्स मुनिले यजुर्वेदका यी असङ्ख्य मन्त्रहरूबाट 15 शाखाको रचना गर्नुभयो र वाजसनेयले नामले प्रख्यात भएका ती शाखाहरूलाई कप्य, माध्यन्दिन्य आदि ऋषिहरूले ग्रहण गर्नुभयो। अब सामवेदका शाखाहरूको विभाग सुन। साम संहिताको अध्ययन गर्ने जैमिनी मुनिले आफ्नो संहिताको दुई भाग गरेर एउटा आफ्ना छोरा सुमन्तुलाई र अर्को संहिता आफ्नो पौत्र सुनवानलाई पठाउनुभयो। जैमिनी मुनिका सुकर्मा नाम गरेका एकजना अत्यन्त बुद्धिमान शिष्य थिए। यिनले सामवेद स्वरूप महावृक्षको भित्रभित्र भिन्न भिन्न मन्त्रले 1000 शाखामा विभाग गरिदिनु भयो र अर्थात् अवान्तर वेदले 1000 संहिताको रचना गर्नुभयो। यी शाखालाई सुकर्माका शिष्य कोशदेव निवासीले हिरण्य नाम पौषण्यम र वेद वेदान्त सम्मे श्रेष्ठ आवन्तले ग्रहण गर्नुभयो। पौषणजी र अवन्त 500 शिष्य थिए। उत्तर दिशाका निवासी हुनाले यिनलाई औदिच्य सामवेदी भन्दथे। प्राच्य सामवेदी पनि यिनैका नाम थियो। लौकाक्षी, माङ्गलिक र यी सम्पूर्ण 2400 संहितामा पढाएका बाँकी रहेको संहिता आत्मज्ञानी आत्माहरूले आफ्ना स्वरूप शिष्यहरूलाई पठाएका थिए। जब भगवान परीक्षितले श्रीमतभागवत महापुराणको कथन गर्नुभयो, त्यसपछि जसले 7 दिन राजा परीक्षितलाई सर्पले डसेर मर्ने अभियोग लाग्दाखेरि भगवानले 7 दिनमा यही श्रीमतभागवत महापुराण सुनेर मुक्ति प्राप्त गरेथे भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्रीमद्।